मृगौलामा पत्थरी के कारणले हुन्छ? के खाने के नखाने त? पछिल्लो समय पत्थरीको समस्या धेरैलाई देखिरहेको छ। मुख्य कुरा खाना खाजा र पानीको राम्रोसँग ब्यालेन्स नमिल्दा यो समस्या निम्तन्छ। पत्थरी शरीरको विभिन्न भागहरूमा हुन सक्छ, जस्तै मृगौलामा पत्थरी, पित्तथैलीमा पत्थरी वा मूत्रथैली जहाँ पनि पत्थरी हुने डर हुन्छ। यसै मध्येको एक हो मृगौलामा पत्थरी। मृगौलामा उत्पन्न हुने विविध समस्या मध्ये पत्थरी पनि एउटा हो। अव्यवस्थित जीवनशैली र खानपानका कारण मृगौलामा पत्थरी हुने गर्छ। त्यसैले सही खानपानले पनि यस्तो पत्थरीबाट बच्न सकिन्छ। तर पत्थरी बढ्दै गइसकेको अवस्थामा भने औषधि वा शल्यक्रिया गर्नुको अर्को विकल्प हुँदैन। मृगौलाले रगतलाई फिल्टर गर्दा त्यसबाट सोडियम र क्याल्सियमका अलावा अन्य मिनरल्सका अवशेष राम्रा कणहरूको रूपमा निस्किएर युरेटरको माध्यमबाट ब्लेडरसम्म पुग्छ, जुन पिसाबसँगै शरीरबाट बाहिर निस्कन्छ। तर कहिलेकाहीँ रगतमा यी तत्त्वहरूको मात्रा बढेर गयो भने किडनीमा जम्मा भएर बालुवाको कण वा ढुङ्गाको टुक्रा जस्तो आकार ग्रहण गर्छ र यसबाट ब्ल्याडरसम्म पिसाब पुग्ने बाटोमा रोकावट उत्पन्न हुन्छ र पत्थरी बन्दछ। मृगौलामा पत्थरी भएमा कस्तो खानेकुरा खाने? गहतको झोल पत्थरीको रोग नियन्त्रणको लागि निकै महत्त्वपूर्ण मानिन्छ। यसलाई उत्तम औषधिको रूपमा लिँदा पनि फरक पर्दैन। यसले पत्थरी हुन नदिनुका साथै भएको पत्थरीलाई पनि गलाउने काम गर्छ, जसले गर्दा मृगौलामा बनेको पत्थरी सहजै बाहिरिन्छ। अर्को छ भुइँकटर। भुइँकटरको जुसले पनि पत्थरीको बिरामीलाई राहत मिल्छ। यसमा पत्थरीलाई गाल्ने एन्जाइम हुन्छन्। पत्थरी भएका व्यक्तिले साबिकको भन्दा बढी पानी पिउन जरुरी हुन्छ। बढी पानी पिउँदा पिसाबको मात्रा पनि बढ्छ र यसले मृगौलामा बनेको पत्थरलाई बगाएर फ्याँक्न सक्छ। यस्तै पत्थरी भएमा नरिवल पानी निकै लाभदायक मानिन्छ। नरिवलको पानीमा पत्थर बन्न रोक्ने र बढ्न नदिने गुण हुन्छ। यति मात्रै नभएर बनिसकेको पत्थरलाई समेत हटाउने विशेष रसायन नरिवलको पानीमा हुन्छ। यसमा प्रशस्त प्राकृतिक पोटासियम पाइने भएकाले यसले मृगौलामा पत्थरी बन्ने प्रक्रियालाई रोक्ने काम गर्छ। यस्तै अर्को छ गाजर। गाजरबाट पायरोफास्फेट र वनस्पति अम्ल प्राप्त हुन्छ। यसले पनि पत्थरी बन्ने प्रक्रियालाई रोक्ने काम गर्छ। यसका साथै गाजरमा पाइने केरोटिन नामक पदार्थले मूत्रनलीमा हुने घाउ निको पार्नको लागि मद्दत पुर्याउँछ। पत्थरी भएका मानिसले हरियो मकैको चिया पिउँदा पनि फाइदा हुन्छ। यस्तो मकैमा प्रोटिन, कार्बोहाइड्रेट्स, भिटामिन र मिनरल्सको मात्रा प्रशस्त हुन्छ, जसले मूत्र उत्सर्जनलाई पनि बढाउने काम गर्छ। त्यस्तै यो चियामा टाटेट्स नामक तत्त्व पनि पाइन्छ, जसले पत्थरी बन्ने क्रियालाई रोक्ने काम गर्छ। मकैको चियाले मृगौलाको इन्फेक्सन कम गर्न र मूत्रथैलीलाई सशक्त बनाउनको लागि मद्दत गर्छ। तपाईलाई थाहा नहुन सक्छ कि पत्थरीका बिरामीलाई केराले पनि फाइदा पुर्याउँछ। केरामा भिटामिन 9 र B6 पाइन्छ, जसले अक्जलिक एसिडलाई तोडेर अक्जलेट क्रिस्टल बन्नबाट बचाउँछ, जसले गर्दा पत्थरीको समस्याले भयावह रूप लिन पाउँदैन। यसैगरी अर्को फल छ कागती। कागती भिटामिन सी को निकै राम्रो स्रोत हो। यसबाट सिट्रेट नामक तत्त्व पनि प्रशस्त मात्रामा पाइन्छ, जुन अम्लले क्याल्सियम अक्जलेट पत्थरी हुनबाट बचाउने काम गर्छ।